दर्शक महानुभावहरू नमस्कार। आज म फरक विषयवस्तुमा तपाईहरुसँग कुराकानी गर्नको लागि आएको छु। पछिल्लो समय चर्चामा आएको विषयलाई म तपाईहरुमाझ राख्न चाहन्छु। विजयनगर गाउँपालिकाका एक शिक्षक विद्यालय हाताभित्र अर्थात् विद्यालय अफिसमै कार्यालय समयमा सुतिरहेको फोटाहरू यसरी फेसबुक सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईलाई म यो देखाइरहेको दृश्य हो भुवनेश्वरी माध्यमिक विद्यालयका सामाजिक शिक्षक ज्वाला प्रसाद यादवको, जसले विद्यालय समयमै यसरी विद्यालय परिसरमै सुतिरहेको अवस्था देख्न सकिन्छ। एउटा मात्र होइन दर्शक महानुभावहरू, विभिन्न दिनमा विभिन्न समयमा उहाँ सुतिरहेको हामीले फोटाहरू प्राप्त गरेका छौँ। यो फोटाहरूले विद्यालयप्रति शिक्षकहरू कतिको उत्तरदायी बनेका छन् त भन्ने एउटा प्रश्न रहन्छ। सँगसँगै यो कुन प्रायोजनको लागि कसरी कुन समयमा सुतिरहेको भन्ने पनि केही हामीले यस केही व्यक्तित्वहरूसँग पनि परामर्श दियौँ। कतिपयले यो केही समय भर्खरैको हो भन्ने धारणा सार्वजनिक गरिरहेका छन् भने कतिपयले चाहिँ भर्ना अभियानको समयको बेलामा चाहिँ यसरी विद्यालय भर्ना अभियान पश्चात चाहिँ आएर विद्यालयमा आराम गरिरहेको भन्ने पनि आइरहेको छ। यो जसो गरे पनि एक हिसाबले यसलाई गलत मान्नुपर्छ, किनकि यसरी विद्यालय समयमा यसरी विद्यालयमा आएर सुत्नु अर्थात् विभिन्न कुनै बेला हामी सोफामा सुतिरहेको देख्छौँ भने कुनै बेला कुर्सीमा बसिरहेको अवस्थामा सुतिरहेको अवस्था देख्छौँ। यो पक्कै पनि यसले राम्रो सङ्केत चाहिँ दिएको छैन दर्शक महानुभावहरू। यसमा तपाईँ हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। यस पश्चात जसरी यो सामाजिक सञ्जालमा आयो त्यस पश्चात विजयनगर गाउँपालिकाले एउटा विज्ञप्ति निकालेको छ, अर्थात् स्पष्टीकरण सोधेको छ। विजयनगर गाउँपालिका वडा नम्बर 3 अवस्थित श्री भुवनेश्वरी माध्यमिक विद्यालयमा कार्यरत निम्न माध्यमिक तहमा अध्यापनरत सामाजिक शिक्षक श्री ज्वाला प्रसाद यादव विद्यालय समयमा सुतिरहेको देखिने तस्बिरहरू सामाजिक सञ्जालमा आइरहेकोले यसमा गाउँपालिकाको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। शिक्षण जस्तो आदर्श पेसामा रहनुभएका शिक्षकले के कति कारणले विद्यालय समयमा उक्त अवस्थामा रहनुभएको कारणसहित चाहिँ यसरी लिखित स्पष्टीकरण दिन 3 दिनको भित्र समय दिएर यसरी विजयनगर गाउँपालिकाले पत्र पठाएको छ, स्पष्टीकरण सोधेको छ। यसरी दर्शक महानुभावहरू, यो विद्यालयहरूले विद्यार्थीहरूप्रति कतिको उत्तरदायी बनेका छन् शिक्षकहरू भन्ने पनि एउटा गम्भीरको विषय बनेको छ। यसमा सरकारवाला निकायले पनि विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ र शिक्षकहरू पनि गम्भीर लिनुपर्छ, किनकि यो सामान्य लापरवाहीले गर्दा एउटा क्षेत्रकै बदनाम हुने, एउटा पेसाकै बदनाम हुने पनि अवस्था रहन्छ। आज म तपाईँहरूसँग यसै विषयमा कुराकानी गर्नको लागि उपस्थित भएको छु। हस्त धन्यवाद।